खावानसे रेखे विनता सखो रोना राखानसे। Thank you Jesus, thank you Jesus. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ यस समय। धन्यवाद, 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 धन्यवाद। Thank you Jesus, thank you Jesus, thank you Jesus. साँच्चै नै हामीले हेऱ्यौँ भने मर्कुस 16:17 भनेको छ, विश्वास गर्नेहरूसँग चाहिँ यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा बोल्नेछन् भनेको छन्। साँच्चै नै नयाँ भाषाहरूमा बोल्नेछन्। परमेश्वरको यो चिन्हहरू हुनेछ। हामी सबैजना अन्य भाषामा प्रार्थना गर्नेछौँ। हो रिखावाना सेक रेखे विनता सखा रोन रखाना से। ओ hallelujah, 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 hallelujah. Thank you Jesus, thank you Jesus. हामीले यसरी हेऱ्यौँ भने 1 कोरिन्थी 14:2 भनेको छ, किनकि अन्य भाषामा बोल्नेहरूले चाहिँ मानिसहरूसँग होइन परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले पनि बुझ्दैन, तर परमेश्वरमा रसिएको कुराहरू नै बोल्दछ भन्दछ। पवित्र आत्मामा रसिएको कुराहरू नै बोल्दछ। यसैले हामी जब अन्य भाषामा बोल्दछौँ यो चाहिँ कसैले पनि बुझ्दैन, तर परमेश्वरमा रसिएको कुराहरू नै बोल्दछ भन्दछ बाइबलले। यसकारण हामी अन्य भाषामा बोल्नेछौँ, अरूले बुझेन नबुझे पनि तर परमेश्वरले बुझ्नुहुन्छ यो कुरालाई चाहिँ, किनकि परमेश्वरको हामी छोराछोरीहरू जतिजनाले उहाँलाई ग्रहण गरे उहाँले आफ्नो पुत्र हुने अधिकार दिनुभएको छ है। हामी उहाँको पुत्रहरू हो। जस्तै एउटा बच्चाले, एउटा नानीहरूले उनीहरूले बोल्दै गर्दाखेरि पनि त्यो भाषाहरू अरूले नबुझे पनि उसको बुबाले बुझ्छ, उसको आमाले बुझ्छ। त्यस्तै गरी हामीले अन्य भाषामा बोल्दै गर्दाखेरि यो भाषा अरूको लागि नबुझ्ने भए तापनि परमेश्वरले बुझ्नुहुन्छ। यहाँ पवित्र आत्माको रहस्यको कुराहरू नै बोल्दछ भन्दछ बाइबलले। त्यसैले हामी अन्य भाषामा बोल्नेछौँ। रेखावानसे रेखे विनता सखोरोना राखानसे। हालेलुया, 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 हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद पिता, तपाईँलाई धन्यवाद दिन्छु। नासरतको यीशु म धन्यवाद दिन्छु। हो प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you Jesus, thank you Jesus. यसरी 1 कोरिन्थी 14:4 भनेको छ, अन्य भाषामा बोल्नेहरूले आफ्नै आत्मिक वृद्धि गर्दछ भन्दछ। साँच्चै नै हामीले अन्य भाषा बोल्दै गर्दाखेरि चाहिँ आफ्नै आत्मिक वृद्धिहरू गर्दै गरेको हुन्छौँ। त्यसै कारणले गर्दाखेरि अन्य भाषामा हामीले प्रार्थना गरौँ। हो रिखा बनसे रेखे बिनता सखो रो नरखानसे। ओ hallelujah, hallelujah, hallelujah. Thank you Jesus, thank you Jesus. यीशु म तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद, धन्यवाद, धन्यवाद। साँच्चै नै 1 कोरिन्थी 14:14 हेऱ्यो भने यसरी लेखिएको छ, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ भन्दछ। हामीले अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि हाम्रो दिमाग चाहिँ शान्त हुन्छ, तर आत्माले चाहिँ प्रार्थना गर्दै गर्छ। किनभने अन्य भाषामा बोल्नेहरूले चाहिँ दिमागले बोलेको होइन, यो आत्माले आत्मासँग कनेक्ट भएको कुराहरू हो। हो प्रभु धन्यवाद, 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 धन्यवाद। पेन्टिकोसको दिनमा साँच्चै नै जब पवित्र आत्मा आउनुभयो, 3000 मानिसहरू त्यहाँनिर बाँचिएको छ। 3000 मानिसहरूले चाहिँ ग्रहण गरेका कुराहरू छ त्यहाँनिर। 3000 मानिसहरू बाँचे भनेको छ त्यहाँनिर। हामीले यसै गरी हेऱ्यौँ भने प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने त्यहाँनिर के लेखिएको छ भनेदेखि त्यहाँनिर चाहिँ त्यो बाछो बनाएको छ, एउटा मूर्ति बनाएको छ। मूर्ति बनाएर पुज्दै गर्दाखेरि चाहिँ त्यहाँनिर मोसाले श्राप दिएको कुराहरू छ। त्यहाँ 3000 मानिसहरू मरे भनेको छ। भनेदेखि हामी यता प्रेरितको पुस्तकमा आयौँ भने जब पवित्र आत्मा आउनुभयो तब 3000 मानिसहरू बाँचे भन्दछ। त्यही कारणले गर्दाखेरि पवित्र आत्मा हामीलाई दिनुभएको छ। यो कुरा हामीले बुझ्नुपर्छ। यीशु ख्रीष्टले भन्नुभयो पवित्र आत्मा ल्याऊ भनेर हामीलाई नाकमा फुक दिनुभयो भनेछ। त्यही कारणले गर्दाखेरि पवित्र आत्मा हामीसँग हुनुहुन्छ। जसले पवित्र आत्मा पाउँदछ त्यसले अन्य भाषाहरूमा बोल्दछ भन्छ बाइबलले। हो रिखा बनसे रेखे बिनता सखो रोन राखानसे। Hallelujah, hallelujah, hallelujah. Thank you Jesus, Thank you Jesus, thank you Jesus. यीशु, म धन्यवाद दिन्छु। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी पवित्र हुनुपर्दछ। जब हामी पवित्र भयौँ भने चाहिँ परमेश्वरसँग कनेक्ट हुन्छौँ, हामी परमेश्वरसँग जोडिन्छौँ। Hallelujah, hallelujah. Thank you Jesus, thank you Jesus. धन्यवाद पिता, धन्यवाद, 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 धन्यवाद। ओ धन्यवाद स्वर्गीय पिता, म धन्यवाद दिन्छु। Thank you Jesus, thank you Jesus. यो सारा महिमा, बिन्ती, आदर, भक्ति प्रभु तपाईँको चरणमा राख्दै माग्छु नासरत यीशु ख्रीष्टको नाममा, आमेन।